हो, दुई हातमा भइसकेपछि सबै कुरा पा जस्तो हुन्छ कि खुसी, त्यही हो।
Okay, good evening everybody. आज हामी फरेक्स मार्केटमा फ्यु टपिक्सहरूको बारेमा कुरा गर्छौँ ट्रेड गर्दाखेरि। यो कुराहरू चाहिँ हामीले नकोर्नु, जस्ट मिनट है। ओके, मैले लास्टमा खोलिदिन्छु है माइक, केही क्वेसन छ भने लास्टमा 10 मिनट राख्छौँ हामी। त्यहाँ त्यतिखेर त्यो गर्दा हुन्छ है। अहिले सबैको माइक अफ गरिदिएको छु। सो आजको टपिक चाहिँ लेभरेज, स्लिपेज र लट साइजहरूको बारेमा हेर्छौँ अलिअलि। फरेक्स मार्केटमा इम्पोर्टेन्ट टपिक हो यिनीहरू, बुझ्न जरुरी छ। सो यो कुराहरू को बारेमा हेरौँ। सो फर्स्टमा हामीले हेर्छौँ लेभरेज। अब कोर्न मिल्दैन, मैले त्यो गरिदिइसकेँ, कोर्न मिल्दैन, don't worry. Okay, हिजो चाहिँ हामीले करेन्सी पेयरहरूको बारेमा हेरेको थियौँ। करेन्सी पेयर, बेस कोड, राइट, अस्ति फ्राइडे। सो पिप्स क्यालकुलेसनहरू होइन, बेसिक कुरा हो तिनीहरू पनि। र आज हामीले हेर्छौँ लेभरेज होइन, स्लिपेज, लट साइजहरू, तिनीहरू भनेको के हो, बेसिक कुरा हो फरेक्सको, बट यिनीहरूलाई पनि जानिराख्न जरुरी छ होइन। सो यिनीहरूको बारेमा आज डिस्कसन गर्छौँ हामीले। So let's start from leverage. Leverage भनेको के हो? लेभरेज भनेको चाहिँ it's a exponential buying and selling power given by the broker होइन। यो चाहिँ exponential buying and selling power भनेको छ। Selling power given by the broker. यो भनेको अब यतातिर त लङ सर्ट दुइटै हुन्छ। जस्तै नेप्सेमा तपाईँको 1 लाख रुपियाँ राख्नुभयो भने कुनै कुनै ब्रोकरले कस्तो कस्तो हुन्छ भन्दा 1 लाख राखेको छ भने 4 लाखसम्म पनि किन्न दिन्छ, 4 लाखसम्म पनि किन्न दिन्छ। सो अब लेभरेज भनेको चाहिँ के हो भन्दा, मेरो साउन्ड सुनिराख्नु भएको छ है सबले च्याटमा? Yes, okay. So okay, clear रहेछ। सो लेभरेज भनेको चाहिँ exponential buying and selling power हो, which is given by the broker. जस्तै नेप्सेमा पनि कति लेभरेज दिन्छ भन्दा युजली हेर्ने भने 1:4को दिइरहेको हुन्छ। त्यो भनेको जस्तै डिपोजिट मैले 1 लाख रुपियाँ गरेँ भने 4 लाखसम्मको किन्न दिन्छ होइन। त्यो भनेको बाइङ पावर होइन। त मसँग डिपोजिट जस्तो त्यति छैन, तैपनि मैले त्योभन्दा बढी पैसाको किन्न पाइरहेको छु, right? That's known as leverage. अब फरेक्समा पनि तपाईँलाई लेभरेजहरू दिन्छ ब्रोकरले होइन। अब युजली हेर्ने हो भने one is to sorry 1:100को, right, 1:1000को, 1:10,000को यो लेभरेजहरू दिइरहेको हुन्छ। यो भनेको नेप्सेमा हेर्ने भने, नेपालमा हेर्ने हो भने त्यत्रो दिँदैन होइन, 1:4सम्मको दिन्छ युजली, त्यो पनि बुल मार्केटबाट हो। तर फरेक्समा तपाईँले 1:100 युज गर्नु, 1:1000, 1:10,000सम्मको पनि दिन्छ होइन, depends upon the broker, but 1:100 भनेको एकदम नर्मल हो। यो भनेको के हो भन्दा जस्तै तपाईँले डिपोजिट $1 तपाईँले जस्ट हाइपोथेटिकल इक्जाम्पल लिउँ, $1 डिपोजिट गर्नुभयो भने चाहिँ तपाईँले कति डलरको, $100को सम्मको लेभरेज पाउनुहुन्छ अथवा $100सम्मको किन्न पाउनुहुन्छ अथवा बाइङ पावर अथवा सेलिङ पावर, राइट? त्यो भनेको तपाईँले 100 गुणा बढी होइन, या $1 डिपोजिट गर्नुभयो भने 100 रुपियाँ, $100सम्मको तपाईँले के गर्नुभयो, किनबेच गर्न पाउनुभयो, राइट? तपाईँसँग बाइङ पावर अथवा सेलिङ पावर तपाईँलाई इन्टु 100 टाइम्स दिएको छ होइन। अब 1 लाख राखियो भने अभियसली 1 लाख इन्टु 100 गर्नु पऱ्यो होइन। सो 1:100 दिएको छ भने $1 डिपोजिट गर्दा $100सम्मको लेभरेज पाउनुहुन्छ अथवा बाइङ पावर पाउनुहुन्छ तपाईँले। सो यसमै अब फर इक्जाम्पल 1:1000 दिएको छ भने कति हुन्छ? 1:1000 दिएको छ भने $1 डिपोजिट गर्दा कति हुन जान्छ? 1:1000 डलरको के हुन्छ, लेभरेज पाउनुभयो, राइट? $1 डिपोजिट गर्दा। त्यसरी नै 1:10,000 दिएको छ भने तपाईँले $1 डिपोजिट गर्दा 10,000 डलरसम्म पनि किन्न पाउनुहुन्छ, बाइङ पावर गर्न पाउनुहुन्छ। सो यो भनेको त तपाईँलाई बाइङ पावर त दियो, राइट? एज अ ट्रेडर तपाईँले युज पनि गर्न सक्नुहुन्छ, तर लेभरेज भनेको कस्तो हो भन्दा यदि युज गर्न सकिन्छ, यदि करेक्ट हुन सक्यो त्यो पर्टिकुलर ट्रेडमा भने you will make money, राम्रै मनी बनाउन सक्नुहुन्छ। त्यो भनेको कम डिपोजिट युज गरेर अथवा कम पैसा हालेर you can max out profit निकाल्न सक्नुहुन्छ होइन, अथवा प्रफिट बढी निकाल्न सक्नुहुन्छ। But in case wrong भयो भने त you can lose a lot of money as well होइन। त्यो भनेको एकाउन्टै उड्दिन पनि सक्छ होइन, लिक्विडेट भइदिन सक्छ पोजिसन होइन। लेभरेजहरू युज गरियो भने पोजिसनहरू लिक्विडेट पनि हुनसक्छ। यो भनेको लेभरेज भनेको दुई धारा तलवार जस्तो हो। यो भनेको युज गर्न सकियो भने इट्स फाइदा पनि गर्न सक्छ। थोरै क्यापिटलबाट तपाईँले धेरै प्रफिट निकाल्न सक्नुहुन्छ, because $1को पोजिसन भन्नु र $100को पोजिसन बनाउनु भनेको it's different thing, right? Profit आउँदाखेरि अलिकति बढी आउँछ, बढी युज गर्न सक्नु, बढी प्रफिट निकाल्न सक्नुहुन्छ। तर डाउन साइड हुँदाखेरि पनि त्यसमा रिस्क म्यानेजमेन्ट बढाउनुपर्छ, अथवा down side in case right भएको टाइममा त you can make, तपाईँले जति डिपोजिट गर्नुभएको छ त्यसको बढी बनाउनुहुन्छ, राइट? कम पैसाले पनि तपाईँले धेरै पैसा बनाउन सक्नुहुन्छ यसमा चाहिँ। तर डाउन साइड आउने बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ। डाउन साइड आउने बेलामा चाहिँ तपाईँले के हुन्छ, डिपोजिट जति गर्नुभएको छ तर तपाईँले डिपोजिट $1 गर्नुभएको छ, डेलिभरी ठाउँमा छ $100को, राइट? $100को तपाईँले पोजिसन फर इक्जाम्पल बनाउनु भएको छ भने तपाईँको त्यो पोजिसन अलिकति पनि अगेन्स्टमा आइदियो भने तपाईँको लिक्विडेसन प्राइसहरू छ अथवा लिक्विडेट भइदिन सक्छ पोजिसन्सहरू। Because त्यसमा के हुन्छ भन्दा because तपाईँले फर इक्जाम्पल $100को पोजिसन बनाउनु भएको छ भने यहाँनिर फर इक्जाम्पल यसलाई प्राइस यसो यसरी गयो, तपाईँले पोजिसन बनाउनु भयो यतातिर, राइट? तपाईँसँग डिपोजिट छ $1 मात्र, $1 मात्र तपाईँको डिपोजिट छ $1, तर तपाईँले बनाइदिनु लेभरेज युज गरेर $100को पोजिसन बनाइदिनु हो फर इक्जाम्पल भने अब प्राइस फर इक्जाम्पल तपाईँको बाई गर्नुमा यहाँ किनेको ठाउँबाट तपाईँ माथि माथि जान थाल्यो भने त it's good, right? किनकि $1को पोजिसन, $1को डिपोजिट छ, तपाईँ $100को पोजिसन बनाउनु भएको छ, यहाँनिर तपाईँको पोजिसन एक्सपोनेन्सियली माथि जान्छ होइन। अनरियलाइज गेन तपाईँको के हुन्छ, एक्सपोनेन्सियली माथि जान्छ। तर डाउन साइड आउने बेलामा पनि लिक्विडेट हुन सक्ने चान्स बढी हुन्छ, because तपाईँको $100को पोजिसन बनाउनु भएको छ तर डिपोजिट कति छ त $1को मात्र छ। सो अलिकति पनि तल आयो भने अथवा त्यो लिक्विडेसन प्राइसहरू प्राइस तपाईँको पोजिसन चाँडै लिक्विडेट भइदिन सक्छ, because तपाईँसँग एक्चुअलमा डिपोजिट कति छ त $1को मात्र छ, $1को मात्र डिपोजिट राख्नु भएको छ, 100 त तपाईँले लेभरेज युज गर्नुभएको छ, राइट? सो ब्रोकरले त्यो खालको रिस्क लिँदैन होइन, because तपाईँले गुमाउनु भयो भने चाहिँ broker can't take that risk होइन, ब्रोकरले त्यो रिस्क लिन सक्दैन। सो तपाईँको पोजिसन के गरिदिन्छ उसले, लिक्विडेट हानिदिन्छ। सो यहाँनिर लिक्विडेसन हुने टाइम त्यो चाहिँ चान्सेस चाहिँ अलिकति हाई हुन्छ। तपाईँको बढी लेभरेज युज गरेर तपाईँले त्यो गर्नुभयो, पोजिसनहरू बनाउनु भयो भने, बढी लेभरेज युज गरेर तपाईँले पोजिसनहरू बनाउनु भयो, सो तपाईँको लिक्विडेट हुन सक्ने चान्सेस पनि, पोजिसन लिक्विडेटेड हुन सक्ने चान्सेस पनि अथवा क्यापिटल लिक्विडेट हुन सक्ने चान्सेस पनि एकदम हाई हुन्छ। सो लेभरेजलाई तपाईँले युज गर्न सक्नुभयो भने it's a good thing, right? But usually त्यस्तो धेरै लेभरेजहरू युज गर्दैन, प्रप फर्म्समा त अटो क्यालकुलेट हुन्छ लेभरेजहरू, तर हामीले युजली हेर्ने हो भने लेभरेज युज त्यस्तो धेरै गर्दैनौँ, पर्सनल एकाउन्टमा त गर्ने मिलेन होइन। प्रप फर्म्सहरूमा चाहिँ अटो क्यालकुलेटेड हुन्छ लेभरेजहरू, जुन हामी पर्फर्म गर्दाखेरि बुझ्छौँ अगाडि पनि। सो लेभरेजको यो थियो exponential buying and selling power हो यो चाहिँ सर्ट गर्दाखेरि पनि युज हुन्छ। सो अर्को छ हाम्रो टपिक स्लिपेज। स्लिपेज अब फर इक्जाम्पल स्लिपेज भनेको के हो? अब जस्ट यसलाई एउटा हाइपोथेटिकल इक्जाम्पल लिउँ। जस्तै फर इक्जाम्पल यहाँनिर एउटा बाटो भयो, एउटा मान्छे हिँडिरहेको छ अरे, राइट? मान्छे हिँडिरहेको छ अरे, हिँडिरहेको छ तर ऊ चिप्ल्यो अरे। फर इक्जाम्पल नर्मल मान्छे हिँडिरहेको छ भने नर्मली हिँड्छ, राइट? तर त्यो मान्छे चिप्ल्यो भने के हुन्छ त, एउटा ठाउँबाट अर्को ठाउँबाट अर्को ठाउँसम्म के हुन्छ, स्लिप गर्न सक्छ, राइट? यो ठाउँबाट यो ठाउँ अचानक आउन सक्छ। नर्मल कन्डिसनमा हिँडिरहेको मान्छे के हुनसक्छ, एउटा ठाउँबाट अर्को ठाउँबाट अर्को ठाउँसम्म एक्सपोनेन्सियली अथवा अचानक आइदिन सक्छ, राइट? स्लिप भयो भने, राइट? सो प्राइसमा पनि स्लिपेज भनेको चाहिँ कस्तो हो भन्दा प्राइस स्लिप भनेको कस्तो भन्दाखेरि एउटा प्राइसबाट अर्को प्राइस चाहिँ एकदम फास्ट आइदिनु होइन, एकदम क्विकली आइदिनु। नर्मल मार्केट कन्डिसनमा हिँडिरहेको मार्केट तपाईँको एउटा ठाउँबाट अर्को ठाउँ अर्को प्राइसमा अलिकति क्विक, अलिकति फास्ट आइदियो भने that's known as slippage. Price चाहिँ कतिखेर स्लिप हुन्छ त? प्राइस चाहिँ कतिखेर तपाईँको एउटा ठाउँबाट अर्को ठाउँसम्म एकदम क्विक आइदिन सक्छ त? त्यो हेर्ने हो भने चाहिँ त्यो चाहिँ कस्तो खालको कन्डिसनमा हुनसक्छ भन्दा, कतिखेर हुनसक्छ भन्दा, प्राइस चाहिँ त्यो स्लिपेज हुन सक्ने भनेको ह्युज ह्युज भोलाटिलिटी आउने बेलामा, राइट, एकदम भोल्युम एकदम बढी भएको बेलामा, राइट। अब रिसेन्टली हेर्ने हो भने प्राइस जस्तै नेप्सेमा पनि हेर्ने हो भने प्राइस एकदम फास्ट स्लिप भइदियो नि, होइन, नेगेटिभ 6% हानिदिएको बेलामा चाहिँ के भयो त? एउटा ठाउँबाट अर्को ठाउँमा अचानक आइदियो। त्यो भनेको त्यो कस्तो खालको न्युजले गर्दा आएको भन्दाखेरि, राइट, प्रोटेस्टहरूको कारणको न्युजले, राइट, एक्सट्रिम फियरफुल कन्डिसन्सहरू अथवा एक्सट्रिम भोल्युमहरू आएको टाइममा, एक्सट्रिम न्युजहरू आएको टाइममा, राइट, वारहरूको टाइम भयो अथवा न्युजहरूको कारणले, राइट, जुन चाहिँ हामीले बाहिर पनि फरेक्स मार्केटमा पनि न्युजहरू आउँछ, राइट, कुनै वारको भइदिएला, कुनै ट्यारिफको भइदिएला, होइन, इकोनोमिक रिलिजहरू पनि एक्सट्रिम अथवा इन्ट्रेस्ट रेटको कुराहरू होला, होइन, सिपिआईको कुरा होला, सो इन्टर कन्ट्री अथवा कन्ट्री कन्ट्री बिचको त्यो ट्यारिफको होला, राइट, वारहरूको हुनसक्छ। सो त्यस्तो खालको न्युजहरूले चाहिँ के गर्छ? प्राइसलाई स्लिप गराइदिन्छ। त्यो भनेको एक ठाउँबाट अर्को ठाउँसम्म चाहिँ अचानक अथवा एकदम फास्ट तपाईँको डेलिभर गर्ने काम, राइट। त्यो भनेको युजली इकोनोमिक रिलिजहरूले, राइट, एक्सट्रिम भोल्युमहरू आएको टाइममा, त्यस्तो टाइममा हुने गर्छ। त्यो भनेको कस्तो भन्दाखेरि एउटा प्राइसमा हेर्ने हो भने नर्मल प्राइसमा जस्तै फर इक्जाम्पल यो नर्मल प्राइसमा रेन्जमा आउँछ 1, 2, 3, 4, 5, 6, राइट, यसरी मान्दा भयो। र प्राइस नर्मल कन्डिसनमा हिँडिरहेछ, राइट, र त्यसो कुनै टाइममा के हुन्छ, एक्सट्रिम न्युजहरू आइदियो, त्यो भनेको ड्याङ्ग हानिदिन्छ माथि, राइट। त्यो भनेको यति प्राइस रेन्जमा तपाईँको कुनै पनि अर्डर छ भने, यहाँनिर कुनै पनि अर्डरहरू छ भने त्यो अर्डरहरू के हुन्छ भन्दा लेफ्ट आउट गरिदिन्छ। फर इक्जाम्पल तपाईँले यहाँनिर बाई अर्डर राख्नुभयो, for example, right, buy order राख्नुभयो भने पनि के हुन्छ? एक्जिक्युटै भइदिने, अथवा टेक प्रफिट अर्डर राख्नुभयो फर इक्जाम्पल, यहाँनिर स्टप लस अर्डर राख्नुभएको छ अरे, फर इक्जाम्पल स्टप लस गरिदिएँ भनेर, यो स्टप लस कहाँनिर गएर गरिदिन्छ? अझै माथि गएर गरिदिन्छ। त्यो भनेको यति प्राइस रेन्जै छोडिदिन्छ, राइट, यति प्राइस रेन्जमा जति पनि अर्डरहरू छ छोडिदिन्छ, यहाँनिर गएर एक्जिक्युट हानिदिन्छ। त्यो भनेको यहाँको प्राइस, यहाँको राखेको अर्डर अथवा यहाँ यो प्राइसमा राखेको अर्डरहरू के हुन्छ? एक्जिक्युसन अझ माथि गएर गरिदिन्छ, यहाँ माथि गएर गरिदिन्छ। त्यो भनेको प्राइसहरू स्लिप भएको, राइट, एउटा ठाउँबाट, एउटा प्राइसबाट अर्को प्राइस अचानक अथवा फास्ट मुभमेन्ट भइदियो भने चाहिँ त्यो भनेको के हो भन्दा प्राइसहरू स्लिप भएको, स्लिपेज भएको, होइन, एउटा ठाउँबाट अर्को ठाउँमा एकदम फास्ट गइदिनु, त्यो भनेको प्राइसहरू एउटा ठाउँबाट अर्को ठाउँ स्लिप गरिदिनु, त्यो भनेको ट्रेडै भएन, राइट। कति प्राइसहरूमा चाहिँ के गरिदिन्छ भन्दाखेरि छोडिदिन्छ मार्केटले। सो त्यस्तो ठाउँलाई, त्यस्तो रेन्जलाई चाहिँ हामीले के भन्छौँ? प्राइसको ले स्लिप भयो भनेर भन्छौँ, प्राइस स्लिपेज भयो भनेर भन्छु। त्यो भयो। अब यो प्राइस स्लिपेजमा पनि के छ भन्दा फाइदा र बेफाइदा दुइटै छ, होइन। एज अ ट्रेडर हेर्ने हो भने फाइदा र बेफाइदा दुइटै हेर्न मिल्छ यहाँ पनि। फाइदा कसरी छ अथवा घाटा कसरी छ भन्दा जस्तै यो ठाउँदेखि यो ठाउँमा तपाईँले बाई अर्डरहरू राख्नु भएको छ भने अथवा यो ठाउँमा तपाईँले सेल अर्डरहरू, राइट, यो खसेको कन्डिसनहरू पनि हुन्छ, होइन। स्टप लस अर्डरहरू तपाईँले फर इक्जाम्पल सेल गर्नुभएको छ, त्यतिखेर स्टप लस अर्डरहरू राख्नुभयो भने माथिपट्टि के हुनसक्छ? यो स्टप लस अर्डरहरू चाहिँ अझै माथि गएर एक्जिक्युट भइदिन सक्छ, राइट। फाइदा भएको टाइममा बढी फाइदा पनि भइदिन सक्छ, राइट। तर घाटा भएको टाइममा for example take profit, sorry, stop loss अर्डरहरू यहाँनिर छ र स्टप लस अर्डर तपाईँले यहाँनिर राख्नु भएको छ, माथि सेल गर्नुभएको छ फर इक्जाम्पल, र स्टप लस अर्डर माथि राख्नु भएको छ भने त्यतिखेर यो अर्डरहरू कता अझै माथि गएर एक्जिक्युट गर्ने। त्यो भनेको घाटा तपाईँको $100 थियो, तर तपाईँको घाटा अझ कति बढी भएर गइदियो? 100भन्दा पनि बढी भएर गइदियो, राइट, 150 भइदिन सक्छ। त्यो भनेको घाटाहरू बढिदिन सक्छ, बढी घाटा भइदिन सक्छ। र प्रफिटहरू लिने बेलामा पनि, प्रफिटहरू लिने बेला फर इक्जाम्पल तपाईँले यहाँनिर राख्नु भएको थियो, यहाँनिर गएपछि बेच्दिएँ है, अथवा ब्रोकरलाई भन्नुभएको थियो यहाँनिर गएपछि टेक प्रफिट गरिदिएँ अथवा प्रफिट रियलाइज गरिदिएँ, त्यो भन्नुभएको थियो भने त्यो पनि $100 राखेको प्रफिट अझै माथि गएर $150मा गएर एक्जिक्युट भइदिन सक्छ। त्यो भनेको it's just like leverage जस्तै बुझ्दा पनि भयो एक हिसाबले। लेभरेजमा पनि फाइदा र बेफाइदा जस्तो छ, त्यसरी नै स्लिपेजमा पनि फाइदा पनि छ, घाटा पनि छ, होइन? सो यो राइट हुन सकियो भने obviously you can gain as well, right? राम्रै गेन गर्न सक्नुहुन्छ। तर इनकेस रङ भइयो भने बढी घाटा खान सकिन्छ, राइट? जति घाटा सोच्नु भएको थियो अथवा जति लस सोच्नु भएको थियो त्योभन्दा बढी भइदिन सक्छ, बढी हुन्छ, राइट? अब यसले के गर्छ भन्दा it's also just like दुई धारा तलवार जस्तो हो यो भनेको, लेभरेज जस्तै। लेभरेजलाई राम्ररी युज गर्न सकियो भने you can gain higher, right? जति डिपोजिट छ त्यसको बढी त्यो गर्न सक्नुहुन्छ, बढी निकाल्न सक्नुहुन्छ, राइट? स्लिपेजमा पनि तर घाटा इनकेस खाइयो भने के हुन्छ त, बढी घाटा खान सकिन्छ, होइन? अथवा पोजिसन तपाईँको लिक्विडेट भइदिन सक्छ। स्लिपेजमा पनि सेम केस हो। प्रफिट खान सकियो भने तपाईँको जस्तै फर इक्जाम्पल $100 राख्नुपर्छ भने बढी सौ त्योभन्दा पनि बढी भइदिन सक्यो प्रफिट, राइट? तर घाटा खाने केसमा पनि तपाईँको के भइदिन सक्यो, जति घाटा छ त्योभन्दा बढी खाइदिन सकिन्छ, राइट? पोजिसनहरू लिक्विडेट पनि भइदिन सक्छ। अब कुनै कुनै टाइम हुन्छ एक्सट्रिम न्युजहरू आइदिन्छ, होइन? त्यस्तो एक्सट्रिम न्युजहरू आएको टाइममा के हुन्छ, पोजिसनहरू लिक्विडेट भइदिन सक्छ। सो फरेक्स मार्केट भनेको एकदम भोलाटाइल मार्केट हो। यो भोलाटाइल मार्केटमा you need to preserve your capital, होइन? क्यापिटलबाट प्रिजर्भ गर्न सकिएन अथवा स्टप लस र लसेसहरू राम्ररी राख्न सकिएन भने, अरू स्लिपेजहरू आएको टाइममा अथवा इकोनोमिक रिलिजहरू ठुल्ठुलो न्युजहरू आएको टाइममा तपाईँले आफूलाई प्रोटेक्ट गर्न सक्नु भएन भने लिक्विडेट भइदिन सक्छ क्यापिटलले। क्यापिटलले लिक्विडेट भयो भने फेरि घाटा हुन सक्छ, राइट? इन अ सेन्स तपाईँको क्यापिटलले लिक्विडेट भयो भने तपाईँले ट्रेडिङबाटै आउट हुनुभयो। सो यस्तो स्लिपेजहरू आउने टाइम भनेको कस्तो हुन्छ भन्दा फरेक्स फ्याक्ट्रीमा हामीले हेर्छौँ पछि चाहिँ इकोनोमिक रिलिजहरू हुने टाइममा यसो याद चाहिँ गर्नुपर्छ। इकोनोमिक रिलिजहरू भएको टाइममा, सरी, इकोनोमिक रिलिजहरू हुने टाइममा यो भनेको हामीले कहाँबाट हेर्छौँ भन्दा फरेक्स फ्याक्ट्रीबाट हेर्छौँ, पछि हेर्न सिकाउँछु। फरेक्स फ्याक्ट्रीबाट चाहिँ हामीले के हेर्छौँ, इकोनोमिक रिलिजहरू हेर्छौँ। योहरू आउने टाइममा, राइट, अलिकति न्युजहरू भनौँ, न्युजहरू कुनै आइदियो भने अथवा एक्सट्रिम भोल्युमहरू आएको टाइममा, होइन, एक्सट्रिम भोल्युम त्यो भनेको सेसन्सहरू हेरेर हुन्छ। त्योहरू आउने टाइममा चाहिँ के हुन्छ, स्लिपेजहरू हानिन सक्छ। त्यो भनेको प्राइस स्लिप भइदिन सक्छ एक ठाउँबाट अर्को ठाउँसम्म। सो त्यस्तो टाइमहरूमा हामीले के गर्नुपर्छ भन्दा आफ्नो पोजिसन्सहरू, फर इक्जाम्पल पोजिसन्सहरू तपाईँले राख्नु भएको छ, बनाउनु भएको छ भने त्यतिखेर स्लिपेजहरू हाल्ने टाइममा के गर्नुपर्छ भन्दा पोजिसन्सहरू काट्नुपर्छ। पोजिसन्सहरूलाई तपाईँले त्यो गर्नुपर्ने हुन्छ, क्लोज गर्नुपर्ने हुन्छ। अरू यस्तो रिलिजहरू आउने टाइममा चाहिँ यो इकोनोमिक रिलिजहरू चाहिँ पहिल्यै थाहा हुन्छ, होइन, कतिखेर आउँछ भनेर फरेक्स फ्याक्ट्रीबाट हामीले चेक गर्न मिल्छ। त्यो चेक गरेर चाहिँ कतिखेर आउँछ त्यो टाइममा चाहिँ हामीले के गर्छौँ भन्दा आफ्नो पोजिसनहरू क्लोज गर्छौँ सकेसम्म, सो that तपाईँको क्यापिटल चाहिँ बचोस्, राइट? because हामीले गर्नुपर्ने के हो भन्दाखेरि क्यापिटलहरूलाई बचाएर राख्ने काम हो हामीलाई बेसिकली काम भनेको। सो यो इकोनोमीहरू रिलिज हुने टाइममा, राइट, स्लिपेजहरू हान्ने टाइममा will protect our capital, right? त्यतिखेर हामीले आफ्नो के गर्छौँ, पोजिसनहरू लिँदैनौँ, भएको छ भने पनि will close our position. Volatility, because economic रिलिजले के गर्छ भन्दा भोलाटिलिटी धेरै ल्याउँछ, भोल्युम धेरै ल्याउँछ, स्लिपेजहरू हाई हुनसक्छ। र यो टाइम भनेको तपाईँको एज अ ट्रेडर हेर्ने हो भने it's not good for us, त्यस्तो धेरै राम्रो मानिँदैन, because तपाईँको क्यापिटलहरू लिक्विड भइदिन सक्छ। बट एज अ ट्रेडर हेर्ने भने अलिकति घाटा हो, तर एज अ ब्रोकर हेर्ने हो भने it's good for them, right? Because लेभरेजले पनि के गर्छ, जस्तै for example as a trader त हामीलाई मोस्ट अफ the time त घाटैको कुरा हो, राइट? लेभरेजहरू त्यस्तो धेरै युज हुँदैन, गर्नु हुँदैन, because हामीसँग क्यापिटल कम छ र बढी लिँदैछौँ, राइट? इनकेस रङ भयो भने त लिक्विडेट भइदिन सकिन्छ, है, लिक्विडेट हुन सकिन्छ। सो प्रफामा त अटोमेटिक त्यो गरिदिइहाल्छ, राइट? तर अब लेभरेजहरू हेर्ने बेलामा चाहिँ, लेभरेजहरू युज गर्ने बेलामा एज अ ब्रोकर हेर्ने हो भने it's good for them, right? Because उनीहरूले के भन्छ, जस्तै एक डलरकोमा ट्रेड गराउँदा र $1000कोमा ट्रेड गराउनु, राइट, अथवा $100मा ट्रेड गराउनु, it's a huge margin for them, because जति धेरै अमाउन्टको गराउन सक्यो त्यति धेरै कमिसन उनीहरूले, होइन, त्यति धेरै अमाउन्टमा चाहिँ कमिसन त्यति धेरै बढ्न जान्छ। सो ब्रोकरको काम भनेको त तपाईँले सकेसम्म धेरैभन्दा धेरै ट्रेड गराउने हो, राइट? Because उनीहरूलाई त फाइदा नै हुन्छ, $1 पनि फाइदा हो, $100 पनि फाइदा, $100मा इन अमाउन्ट टर्म्समा हेर्ने हो भने बढी फाइदा हुन्छ।
र एज अ ट्रेडर तपाईँले पनि गर्न सक्नुभयो भने त फाइदा नै हो, तर गर्न सक्नु भएन भने तपाईँले चाहिने भन्दा बढी लस खानुहुन्छ। र स्लिपेजमा पनि त्यही हो, स्लिपेजमा पनि एज अ ब्रोकर चाहिँ उनीहरूलाई बढी फाइदा हुन जान्छ, because उनीहरूले ठुलो अमाउन्टमा, जस्तै तपाईँले ट्रेड डिपोजिट छ सानो, बट तपाईँले ट्रेड बढी गराइदियो भने उसले कमिसन बढी खान पाउँछ, राइट? सो स्लिपेजको पनि यस्तो थियो। अर्को छ हाम्रो लट साइज। लट साइज भनेको अब लट साइज हेरौँ। अब लट साइज भनेको कत्रो पोजिसन होल्ड गर्ने त, होइन? करेन्सिजहरूमा तपाईँले ट्रेड बनाउँदाखेरि, करेन्सिजहरूमा तपाईँले पोजिसन हाल्दाखेरि, पर्टिकुलर ट्रेड हाल्दाखेरि कत्रो पोजिसन बनाउने त, होइन? कति डलरको पोजिसन बनाउने त, कति डलर रिस्क गर्ने त, त्यो रिस्क गर्ने बेलामा, त्यो पोजिसन बनाउने बेलामा चाहिँ तपाईँले क्यालकुलेट कतिमा गर्नुहुन्छ, युनिट चाहिँ कुनमा क्यालकुलेट हुन्छ भन्दाखेरि, कति युनिट उठाउने भन्दाखेरि त्यो चाहिँ लट भन्छौँ हामीले, होइन? यति लट उठाउने भनेर कति पोजिसन होल्ड गर्नुहुन्छ त पर्टिकुलर करेन्सीमा, अरू पर्टिकुलर ट्रेडमा, करेन्सी ट्रेड गर्ने बेलामा, right? That's known as lot size. कति पोजिसन होल्ड गर्दैछु, कत्रो पोजिसन होल्ड गर्दैछु अथवा होल्ड गर्नेवाला छु, राइट? मल्टिपल यसमा हेर्ने हो भने हामीले चारवटा लट भनिन्छ, राइट? मल्टिपल ब्रोकरले अब 90%ले लट साइज हेर्दाखेरि स्ट्यान्डर्ड लट भनिन्छ, होइन? मल्टिपल 90%ले चाहिँ स्ट्यान्डर्ड लटमै त्यो गर्छ, स्ट्यान्डर्ड लट नै युज गर्छन्, स्ट्यान्डर्ड लट। अब स्ट्यान्डर्ड लट भनेको चाहिँ के हो भन्दा जस्तै फर इक्जाम्पल तपाईँले एक standard lot of euro USD for example यही पेयर ल युरो युएसडी उठाउँदै हुनुहुन्छ भने एक स्ट्यान्डर्ड लट उठाउँदै हुनुहुन्छ तपाईँले एक लाख युनिट अफ करेन्सी उठाउँदै हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो। करेन्सी पेयर 1 लाख unit of currency pair उठाउँदै हुनुहुन्छ भन्नु पऱ्यो। त्यो भनेको एक लाख युरो उठाउँदै हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो, right? 1 lakh unit of currency pair त्यो भनेको वान स्ट्यान्डर्ड लट हो। One standard lot euro USD तपाईँले उठाउँदै हुनुहुन्छ भने तपाईँले 1 lakh unit of currency of euro चाहिँ तपाईँले कतिवटा उठाउनुहुन्छ, 1 लाखवटा उठाउँदै हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो। त्यसरी नै अर्को भनेको हाम्रो के छ भन्दाखेरि मिनी लट भनिन्छ। मिनी लट यो भनेको एक मिनी लट फर इक्जाम्पल एक मिनी लट युरो युएसडी उठाउने हुनुहुन्छ भने तपाईँले कति 10,000 unit of currency pair, 10,000 unit of currency pair यो भनेको 10,000 युनिट अफ युरो तपाईँले उठाइदिनुहुन्छ भन्नु पर्नु पऱ्यो, बुझ्नु पऱ्यो। Sorry, 10,000 unit of currency pair अथवा युरो 10,000वटा उठाइदिनुहुन्छ भनेर बुझ्नु पऱ्यो। अर्को भनेको माइक्रो लट छ। अब हामीले यसमा मोस्टली सबभन्दा धेरै युज गर्ने भनेको यो स्ट्यान्डर्ड लट मात्र हो। स्ट्यान्डर्ड लट मात्र युज हुन्छ हामीले ट्रेड गर्ने बेलामा। मोस्ट अफ the multiple ब्रोकरले दिने भनेको माइक्रो स्ट्यान्डर्ड लट मात्र हो। अब फ्युचर्सहरूमा चाहिँ माइक्रो लटहरू पनि युज गर्छन्। सो माइक्रो लट हेर्ने हो भने 1,000 युनिट अफ युरो युएसडी हेर्ने हो भने 1,000 unit of A sorry one mini lot of euro USD हेर्ने हो भने one mini lot euro USD हेर्ने हो भने त्यसको भ्याल्यु चाहिँ कति हुन्छ, 1,000 युनिट अफ करेन्सी पेयर उठाउँदै हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो। 1,000 unit of currency pair उठाउँदैछु भनेर बुझ्नु पऱ्यो। अर्को भनेको छ हाम्रो लागि nano lot, किनकि एक न्यानो लट युरो युएसडी उठाउँदैछु भने त्यो चाहिँ कति छ भन्दा 100 युनिट, यो भनेको सबभन्दा स्मलेस्ट भयो, 100 युनिट अफ करेन्सी पेयर भनेर बुझ्नु पऱ्यो। अफ करेन्सी पेयर भनेर भन्नु पऱ्यो। यो भनेको सबभन्दा स्मलेस्ट, सबभन्दा हामीले युज गर्ने भनेको यसमा चाहिँ मिनी, माइक्रो र न्यानो स्ट्यान्डर्ड लट युज गर्छु। स्ट्यान्डर्ड लट भनेको एक स्ट्यान्डर्ड लट उठाउँदाखेरि एक standard lot of euro USD उठाउनुहुन्छ भने 1 lakh unit of currency pair उठाउँदैछु भनेर बुझ्नु पऱ्यो।
यो भने हाम्रो लट साइजहरूमा पऱ्यो। यति लट हुँदैछु अथवा कत्रो पोजिसन होल्ड गर्दैछु मैले, कत्रो पोजिसन होल्ड गर्दैछु भनेको त्यसको डिस्क्रिप्सन हो, राइट? एक स्ट्यान्डर्ड लट बराबर 1 लाख युनिट अफ करेन्सी पेयर। अब यो अनुसार नै तपाईँको लेभरेजहरू क्यालकुलेट हुन्छ, राइट? कत्रो पोजिसन होल्ड गर्नुहुन्छ भनेर। सो यो चाहिँ लट साइजहरूको बारेमा थियो, कत्रो पोजिसन होल्ड गरिन्छ भनेर। स्लिपेजहरू भइ नै हाल्यो। र अगाडि हेर्ने पर्दा स्मार्ट मनी कन्सेप्टमा हेर्ने हो भने अब तपाईँहरूले युज गर्ने भनेको टेक्निकल एनालाइसिस हो, राइट? टेक्निकल एनालाइसिस युज गरेर तपाईँले ट्रेड गर्नुहुन्छ मार्केट्समा। फन्डामेन्टल एनालाइसिस अलिकति कमै युज हुन्छ। फरेक्स फ्याक्ट्रीहरूबाट अलिअलि युज त गर्नुहुन्छ फरेक्स फ्याक्ट्रीबाट, र त्यहाँबाट चाहिँ तपाईँले इकोनोमिक रिलिजहरू तिनीहरू हेर्ने गर्नुहुन्छ। तिनीहरू चाहिँ तपाईँको पोजिसन काट्नलाई अथवा त्यतिखेर तपाईँले युजली युज गर्नु हुँदैन, अथवा त्यतिखेर तपाईँले पोजिसनहरू ओपन गर्नु हुँदैन फरेक्स फ्याक्ट्रीमा जतिखेर न्युजहरू छ। सो फन्डामेन्टल युजली अब 2-3 1 इयर्स जस्तोको कसैले पोजिसनल ट्रेडिङहरू गऱ्यो भने चाहिँ त्यतिखेर युज गर्न मिल्यो। पोजिसनल ट्रेडिङहरू गर्ने बेलामा युजली हेज फन्ड्सहरूले गर्नुहुन्छ त्यस्तो, अलिकति लङ टर्म भ्यू, राइट? इकोनोमीहरूको बारेमा स्टडी पनि गर्नु पऱ्यो त्यतिखेर चाहिँ, राइट? करेन्सीहरूको बारेमा डिप स्टडी हुनु पऱ्यो। सो पोजिसनल ट्रेडर्सहरूले चाहिँ गर्नुहुन्छ थोरै बहुत, बट मोस्टली अब हामीले गर्ने अनुसार स्विङ ट्रेडिङ इन्ट्राडेहरू हेर्ने हो भने त्यसमा चाहिँ अलिकति कमै हुन्छ, टेक्निकल एनालाइसिस बढी हुन्छ। फन्डामेन्टलमा हेर्ने हो भने युजली फरेक्स फ्याक्ट्रीबाट बाहेक अरू धेरै न्युजहरू चाहिँ खासै ध्यान दिँदैनौँ हामीले चाहिँ, होइन? सो अब टेक्निकल एनालाइसिस युज गर्छौँ। अब टेक्निकल एनालाइसिस युज गर्ने बेलामा आइसिटी हामीले 3-4 विक्समा थ्री थ्री विक्स जस्तोमा सघाउँछौँ कन्सेप्टहरू, र फोर्थ विकबाट तपाईँको स्ट्राटेजीहरू बन्छ र फिफ्थ विकबाट तपाईँले लाइक फोर्थ विकबाटै स्टार्ट गर्नुहुन्छ त्यो गर्न चाहिँ, ट्रेड गर्न चाहिँ डेमो क्यापिटलबाट, अनि त्यसपछि अगाडि अगाडि प्रफर्ममा स्टार्ट गर्नुहुन्छ। सो यसमा बेसिक्सको कुराहरू गर्ने बेलामा अब आइसिटी कन्सेप्ट पढ्नुहुन्छ तपाईँहरूले, करेक्ट? अब आइसिटी कन्सेप्टमा युज गर्ने बेलामा यसको बेसिक्समा चाहिँ के भनिन्छ भन्दाखेरि एउटा मार्केटमा पार्टिसिपेन्ट्स, राइट? मार्केटमा अथवा मार्केट पार्टिसिपेन्ट्स हेर्ने हो भने एउटा रिटेल ट्रेडर्स हुन्छ र अर्को हुन्छन् स्मार्ट मनी। हामीले यसलाई त्यो गरेर हेर्ने हो भने, एउटा डिभाइड गरेर हेर्ने हो भने एउटा राख्छौँ हामीले retail traders, right? Retail trader भनेको खुद्रा व्यापारीहरू पनि भए, रिटेल ट्रेडर्स, र अर्को भनेको हाम्रो लागि भए स्मार्ट मनी। स्मार्ट मनी दुइटा हुन्छ, रिटेल ट्रेडर्स र स्मार्ट मनी। अब रिटेल ट्रेडर्स भनेको चाहिँ कस्तो भन्दा सानो सानो पैसामा तपाईँ हामी जस्तो इन्डिभिजुअली ट्रेड गर्ने ट्रेडर्सहरू जुन हुन्छन् उनीहरूलाई चाहिँ के भन्छौँ, रिटेल ट्रेडर्स भन्छौँ। यिनीहरूको सानो क्यापिटल हुन्छ, त्यस्तो ठुलो क्यापिटल लिएर आउँदैनन् मार्केटमा, होइन? खुद्रा व्यापारीहरू पनि भन्यो अथवा इन्डिभिजुअल ट्रेडरहरू पनि भन्न मिल्यो यसलाई चाहिँ, होइन? रिटेल ट्रेडर्स भए। अर्को हुन्छन् मार्केटमा एउटा होल मार्केट हो यो भने, यो होल मार्केट हो भने त्यसमा स्मार्ट मनी पनि हुन्छन्, स्मार्ट मनी अरू इन्स्टिट्युसन्स पनि भन्न मिल्यो, हेज फन्ड्सहरू, एसेट म्यानेजमेन्ट कम्पनीहरू, फन्ड म्यानेजमेन्ट कम्पनीहरू, राइट? हेज फन्ड्सहरू, तिनीहरूलाई चाहिँ अथवा ब्याङ्क्सहरू, राइट? तिनीहरू के पऱ्यो स्मार्ट मनीमा पऱ्यो भने रिटेल ट्रेडर्स भनेको इन्डिभिजुअल ट्रेडर्सहरू पऱ्यो। जोसँग स्मार्ट मनी भनेको जोसँग धेरै पैसा छ, राइट? जस्तै banks, institution, hedge funds, right, asset management कम्पनीहरू जसले चाहिँ पैसाले म्यानिपुलेटै गरिदिन सक्छ मार्केट नै, राइट? मार्केटै चलाइदिन सक्छ अथवा मार्केट नै म्यानिपुलेट गरिदिन सक्छ। तिनीहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दा बिग ब्याङ्क्स अथवा बिग इन्स्टिट्युसन्सहरू स्मार्ट मनी पनि भन्छौँ। हामीले पढ्ने अनुसार चाहिँ आइसिटी कन्सेप्ट अनुसार चाहिँ smart money or institutional investors, इन्स्टिट्युसन्सहरू भन्छौँ यिनीहरूलाई चाहिँ, राइट? सो रिटेल ट्रेडर्सको सङ्ख्या हेर्ने हो भने 90% of the traders are retailers, right? 90% भनेको रिटेलर्स नै हुन् मार्केटमा, 10% मात्र हुने हो स्मार्ट मनी। स्मार्ट मनीको हेर्ने हो भने रिटेल ट्रेडर्सको त्यो हेर्ने हो भने there is only sorry रिटेलर्सको हेर्ने हो भने सङ्ख्या हेर्ने हो भने होल मार्केट 100% हो भने यिनीहरू भनेको 90% हुन्छन्। 90% of them are retailers, right? तर 10% are smart money, होइन? 10% मात्र हुन्छ स्मार्ट मनी चाहिँ, because इन्स्टिट्युसनहरू हेर्ने हो भने त्यस्तो धेरै हुँदैन, होइन? 10% are smart money, whole market 100% हो भने, राइट? 100% मार्केटमा पार्टिसिपेन्ट्स हेर्ने हो भने, मान्छेको पार्टिसिपेन्ट्स हेर्ने हो भने त्यसमा चाहिँ 90% रिटेलर्स हुन्छन्, 10% मात्र हुन्छन् स्मार्ट मनी, होइन? अथवा बिग फन्ड्स, बिग इन्स्टिट्युसन्सहरू, बिग ब्याङ्क्सहरू, राइट? तिनीहरूको सङ्ख्या हेर्ने हो भने, तिनीहरूको पर्सेन्टेजमा नाप्ने हो भने उनीहरूलाई 10% दिइन्छ र 90% रिटेलर्स नै हुन्। र यसमा भोल्युम जुन ल्याइन्छ, राइट, पार्टिसिपेन्ट्सको हिसाब हेर्ने हो भने त स्मार्ट मनी कम हुन्छ, राइट, रिटेलर्स बढी हुन्छ। तर भोल्युमको हिसाब हेर्ने हो भने फेरि ठ्याक्कै उल्टा हुन जान्छ। यो चाहिँ भोल्युमको हिसाबले हेर्ने हो भने जस्तै रिटेलर्सले ल्याउने भोल्युम मार्केटमा, राइट, ओभरअल फरेक्स मार्केटमा भोल्युम कति आउँछ भन्दा भोल्युमको कुरा गर्ने हो भने 7देखि 8 ट्रिलियनको भोल्युम आउँछ एक दिनमा, पर्टिकुलर डेमा 7देखि 8 ट्रिलियनसम्मको लगभग लगभग भोल्युम आउन सक्छ भने होल फरेक्स मार्केटमा भने यसबाट ल्याउने भनेको रिटेलर्सले ल्याउने भोल्युम भनेको it's very big, कम, एकदम कम हुन्छ, राइट? 40-50 मिलियन होला सायद प्रोभाब्ली यति रिटेलर्सले ल्याउने भनेको। बाँकी ल्याउने भनेको भोल्युम अथवा त्यो भनेको 10% of the volume, right? Volume भनेको 10% ल्याउने हो रिटेलर्सहरूले। स्मार्ट मनीले ल्याउने भोल्युम भनेको 90% हो, राइट? यिनीहरूले ल्याउने भोल्युम चाहिँ के हुन्छ, 90% अफ भोल्युम, ठ्याक्कै उल्टा हुन जान्छ भोल्युममा चाहिँ। भोल्युममा चाहिँ रिटेलर्स सरी स्मार्ट मनीले ल्याउने volume is 90% of the volume whole मार्केटमा। 90% of volume comes from big banks, big इन्स्टिट्युसन्सहरू, smart मनीहरूबाट, ठुल्ठुलो फन्ड्सहरूबाट भनौँ न, होइन? ठुल्ठुलो फन्ड्सहरूले चाहिँ के गर्छन्, भोल्युम धेरै ल्याउँछन् मार्केटमा, राइट? मार्केटमा भोल्युम ल्याउने काम गर्छ because उनीहरूसँग पैसा धेरै हुन्छ, राइट? ट्रिलियन्स अफ डलरमा त्यो हुन्छ, कारोबार हुन्छ, उनीहरूको पोजिसन नै के हुन्छ, ट्रिलियन्स अफ डलर्समा हुन्छ, होइन? ठुलो कारोबारहरू गर्छन् उनीहरूले चाहिँ। सो उनीहरूले ल्याउने भोल्युम पनि, राइट, मार्केटप्रति चाहिँ अलिकति धेरै हुन जान्छ, धेरै हुन्छ। सो अब स्मार्ट मनी ट्रेड गर्ने हिसाबले सोच्ने हो भने they bring a lot of volume, trading गरेर पैसा। अब यो भनेको सबै ट्रेडिङ गर्नलाई मात्र ल्याउने होइनन्, राइट? त्यो पनि बुझ्नुपर्ने हुन्छ। सबै ट्रेडिङ गर्नलाई ल्याउने मात्र होइनन्। कति कुराहरू चाहिँ कस्तो हुन्छ भन्दा इन्टरनेसनल ट्रेडको लागि, टुरिज्म पर्पोजेसको लागि, राइट, तिनीहरूको लागि पनि युज हुन्छ, होइन? टुरिज्म पर्पोजहरूको लागि, तिनीहरूको लागि पनि युज हुन्छ। सो ट्रेडिङ गर्नको लागि मात्र होइन कि यो भोल्युम आउने, for real purpose as well, right? स्क्रिनमाथि, स्क्रिन बाहिर बसेर चाहिँ ट्रेडिङ गर्नलाई मात्र यो कुराहरू युजफुल हुँदैन, राइट? अरू कुराहरूको लागि पनि, अरू पर्पजहरूको लागि पनि के हुन्छ, यो भोल्युम आउने काम गर्छ। र ट्रेडिङमा आउने भनेको पनि अलिकति at the end भनेको 90% अफ भोल्युम ल्याउने भनेको पनि कसले हो, स्मार्ट मनीले नै हो। 10% अफ भोल्युम मात्रै ल्याउँछ रिटेलर्सले। हालाकि पार्टिसिपेन्ट्स बढी हुन्छ, होइन? पार्टिसिपेन्ट्स चाहिँ मार्केटमा पार्टिसिपेन्ट्स हेर्ने हो भने रिटेलर्सको बढी देखिन्छ, भोल्युम मार्केट स्मार्ट भनेको कम देखिन्छ, तर भोल्युम चाहिँ उल्टा हुन्छ। र स्मार्ट मनीको अब सप्लाई चेन हेर्ने हो भने लास्ट टपिक हेरौँ आजलाई। स्मार्ट मनीको इन्ट्रेस्टिङ छ यो पनि। सप्लाई चेन हेर्ने हो भने लिक्विडिटी कहाँबाट आइरहेछ त, राइट? अथवा पैसा कहाँबाट आइरहेछ? सो सबभन्दा फर्स्ट टपिक हेर्ने हो भने सेन्ट्रल ब्याङ्कले चाहिँ करेन्सीहरू इस्यु कसले गर्छ भन्दाखेरि head of the state, right? त्यो भनेको सेन्ट्रल ब्याङ्क, यो भनेको bank of the bank, right? Bank of the bank भन्दा पनि भयो। सेन्ट्रल ब्याङ्कले के गर्छ, करेन्सीहरू इस्यु गर्ने काम गर्छ। अब सेन्ट्रल ब्याङ्कको रोल भनेको कस्तो भन्दाखेरि करेन्सीहरू इस्यु गर्ने, एक्सचेन्ज रेटहरू इस्यु गर्ने, राइट? मान्छेलाई हेल्प गर्ने, राइट? पैसा बनाउने मोटिभ हुँदैन, राइट? पब्लिकलाई हेल्प गर्ने हो सेन्ट्रल ब्याङ्कको काम भनेको चाहिँ, राइट? यसको प्रफिट बनाउने मोटिभ, राइट, प्रफिट कमाउँछु भन्ने मोटिभ त्यस्तो हुँदैन, होइन? यो भनेको completely for the public, right? Exchange रेटहरू निकाल्ने, पब्लिकलाई हेल्प गर्ने, डेप्टहरू बढाउने, इकोनोमी ग्रो गर्ने, डाइरेक्टली गर्दैन, बट उनीहरूले सेन्ट्रल ब्याङ्कले बेसिकली भन्ने हो भने के गर्छन् भन्दा they issue the currency, होइन? राष्ट्रको करेन्सी चाहिँ अथवा कन्ट्रीको करेन्सी इस्यु गर्ने काम सप्लाई गर्ने कारण मेन हेड चाहिँ अथवा मेन इन्स्टिट्युसन चाहिँ भनेको को हो भन्दाखेरि अथवा कन्ट्रोल गर्ने काम, कति इकोनोमीमा कति पैसा फाल्ने, कति पैसा तान्ने, राइट, पैसाको कन्ट्रोल गर्ने काम चाहिँ कसले गर्छ भन्दा सेन्ट्रल ब्याङ्कले गर्छ। नेपालमा हेर्ने हो भने यसलाई चाहिँ के भन्छ? नेपाल राष्ट्र ब्याङ्क, राइट। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्छ? करेन्सीलाई कन्ट्रोल गर्ने काम गर्छ, एनपिआरलाई हेर्ने हो भने, राइट। अब यहाँनिर अर्को यसले चाहिँ सप्लाई कसलाई गर्छ भन्दा सेन्ट्रल ब्याङ्कले सप्लाई गर्ने भनेको ए क्लास कमर्सियल ब्याङ्कलाई हो। ए क्लास कमर्सियल ब्याङ्कलाई हो, राइट। ए क्लास कमर्सियल ब्याङ्कलाई हो। सेन्ट्रल ब्याङ्क सब स्मार्ट मनीको सप्लाई चेन भनेको सेन्ट्रल ब्याङ्क भयो, नभए जसले चाहिँ इस्यु गर्छ करेन्सिजहरू र यसले पठाउने कता हो? ए क्लास कमर्सियल ब्याङ्कलाई हो। ए क्लास कमर्सियल ब्याङ्कले चाहिँ लोन दिएर पैसा बनाउने हो बेसिकली, राइट। उनीहरूको मेन मोटिभ भनेको सकेसम्म लोन चाहिँ सप्लाई गर्ने, राइट। लोन चाहिँ सकेसम्म दिएर पैसा बनाउने काम हो। डिपोजिट पनि भयो र लोन र डिपोजिट हो। यसको मार्जिन चाहिँ उनीहरूले खाने, राइट। डिपोजिटमा सर्टेन पर्सेन्ट इन्ट्रेस्ट दिन्छ भने, राइट, 2% दिएर होला अथवा 3% दिएर होला भने लोनमा पक्कै पनि 8% त्यस्तो राख्छ। त्यो भनेको बिचको मार्जिन हुन्छ, excluding their operating cost। Operating cost पनि हुन्छ उनीहरूको ए क्लास कमर्सियल ब्याङ्कको, अथवा खर्चहरू पनि हुन्छ। त्यो सबै कटाएर चाहिँ they will make profits. र उनीहरूको काम पनि भनेको के हो? प्रफिट त बनाउने भइ नै हाल्यो, राइट, प्रफिट त बनाउँछन् नै, तर सकेसम्म इकोनोमीमा चाहिँ के हो भन्दा करेन्सीलाई सप्लाई गर्ने काम, राइट, सकेसम्म लोन बढाउने काम, सो इकोनोमीहरू ग्रो गर्ने काम चाहिँ, इकोनोमीमा इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू, राइट, सकेसम्म कम्पनीजहरू इस्ट्याब्लिस हुने गरी त्यस्तो खालको मोटिभ हुन्छ उनीहरूको। सो त्यो लोन प्रोभाइड गर्ने काम चाहिँ इकोनोमी ग्रो होस् भनेर, राइट, अर्गनाइजेसनहरू इस्ट्याब्लिस होस्, इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू ग्रो होस्, राइट, पर क्यापिटा इन्कम बढोस्, राइट, इकोनोमीमा अथवा कन्ट्रीमा रोजगारीको सृजना होस्, राइट, मान्छेले पैसा कमाओस्, त्यो मोटिभले चाहिँ लोन दिने हो मोस्टली चाहिँ, राइट। अरू लोन्सहरू पनि हुन्छ हुन चाहिँ, बट मोस्टली चाहिँ त्यो खालको लोनहरू प्रोभाइडेड हुन्छ। र उनीहरूको मेन काम भनेको लोन प्रोभाइड गर्ने हो। र अर्को डिपोजिट त भइहाल्यो, डिपोजिट र लोनको जुन मार्जिन छ त्यहाँबाट मोस्टली पैसा बनाउने काम गर्छ, होइन। सेन्ट्रल ब्याङ्कको थ्रु चाहिँ कता आउँछ? ए क्लास कमर्सियल ब्याङ्कमा आउँछ। त्यसपछि जान्छ कता भन्दा, सरी सरी, ए क्लासबाट आउँछ, त्यसपछि बी क्लास कमर्सियल ब्याङ्क, just minute, ए क्लासबाट आउँछ, त्यसपछि B class commercial bank, B class commercial ब्याङ्कमा अथवा इन्भेस्टमेन्ट कम्पनीजहरू पनि भन्दा भयो, कमर्सियल ब्याङ्क स्ल्यास इन्भेस्टमेन्ट कम्पनीजहरू पनि भन्दा भयो। बी क्लास कमर्सियल ब्याङ्क्सहरू, बी क्लास कमर्सियल ब्याङ्क अथवा investment bank, B class commercial bank अथवा इन्भेस्टमेन्ट ब्याङ्क, यो यसको काम भनेको चाहिँ कम्प्लिटली प्रफिट बनाउने काम हो, राइट। यसको काम भनेको कम्प्लिटली प्रफिट बनाउने काम, प्रफिट बनाउने काम, इन्भेस्टमेन्ट बढाउने काम, राइट। लोन्सहरू पनि दिन्छन्, बट प्रफिट बनाउने मेन मोटिभ हुन्छ उनीहरूको चाहिँ, राइट। इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टमेन्ट गरेर चाहिँ प्रफिट नै बढाउने, राइट। लोन्सहरू पनि दिन्छन् तिनीहरू चाहिँ, बट मेन मोटिभ चाहिँ इन्भेस्टमेन्ट्सहरू, राइट, र अर्को भनेको प्रफिट्सहरू बढाउने काम भयो यिनीहरूको चाहिँ मेन मोटिभ यस्तो हुन्छ बी क्लास कमर्सियल ब्याङ्कको। यिनीहरूले फेरि सप्लाई कतातिर गर्छन् भन्दा त्यसपछि यहाँनिर हेर्ने हो भने हेज फन्ड्स अर फाइनेन्स अर ब्रोकर्सहरूतिर, यहाँनिर यसपछि यहाँबाट त्यसपछि यिनीहरूले पनि पैसा बनाइसकेपछि त्यसपछि कतातिर जान्छन् भन्दा hedge funds or finance or slash brokers, ब्रोकर्सहरू यिनीहरूतिर जान्छन्। हेज फन्ड, फाइनेन्स अर ब्रोकर। अब यिनीहरूको त अभियसली प्रफिट बनाउने काम भइहाल्यो, राइट। फाइनेन्सहरूले पनि प्रफिटै बनाउने हो, ब्रोकर्सहरूको पनि अब अपरेटिङ कस्टहरू, राइट, यिनीहरू पनि उठ्छ।
र त्यसपछि बल्ल लास्टमा आउने भनेको it's retail traders. सबैले पैसा बनाइसकेपछि यहाँनिर, राइट, सबैले पैसा बनाइसकेपछि बल्ल रिटेल ट्रेडर्सको अन्तिममा जुन युरो युएसडीको प्राइस देख्नु भएको छ, त्यो प्राइस चाहिँ अहिले देखेको प्राइस भनेको सबैले पैसा बनाइसकेको छ त्यसपछि आएको प्राइस हो, राइट। यो भनेको ए क्लासले पनि बनाइसक्यो, बी क्लासले पनि बनाइसक्यो, हेज फन्डले पनि बनाइसक्यो। एन्ड प्राइस, लास्टमा आउने प्राइस, एन्ड प्राइसमा चाहिँ के हुन्छ यो भनेको रिटेलर्सहरूलाई देखिने प्राइस चाहिँ कुन हो भन्दा रिटेलर्सहरूलाई देखिने प्राइस अथवा end price is known as अथवा लास्ट प्राइस पनि भनिन्छ यसलाई चाहिँ, लास्ट प्राइस। अब युरो युएसडीको अहिलेको प्राइस देखेको प्राइस चाहिँ कुन हो भन्दा रिटेलरले देखिने प्राइस चाहिँ लास्ट प्राइस हो। ट्रेडिङ भ्यूको प्राइस जुन देख्नुहुन्छ तपाईँहरूले, ट्रेडिङ भ्यूको प्राइस चाहिँ ट्रेडिङ भ्यूको प्राइस is known as रिटेलर्सको प्राइस। रिटेलर्सले देख्ने प्राइस, लास्टमा देख्ने प्राइस चाहिँ यो रिटेलर्सको हातमा आउने बेला चाहिँ सबले पैसा बनाइसकेका हुन्छ, राइट। यो सबैले पैसा बनाइसकेका हुन्छ। सेन्ट्रल ब्याङ्क त भएन, A class, B class, right, hedge fund, brokers, लास्टमा रिटेलर्सले युरो युएसडीको लास्टको प्राइस जुन देख्नु भएको छ, अहिले चलिरहेको प्राइस is known as यो भनेको रिटेलर्सले देख्नुभएको छ। तर ट्रेडिङमा देखिने प्राइस चाहिँ एन्ड प्राइस हो। यो भनेको सबैले पैसा बनाइसकेको छन्। सप्लाई चेन चाहिँ यस्तो हुन्छ। सो ब्रोकर्सहरू पनि एउटा लिक्विडिटी प्रोभाइडर भए। ब्रोकर्सहरू लिक्विडिटी लिने बेलामा बी क्लासबाट लिने काम गर्छन्, राइट। बी क्लास कमर्सियल ब्याङ्कले ए क्लासबाट, र ए क्लासले चाहिँ कस्तो हुन्छ सेन्ट्रल ब्याङ्कबाट, होइन, त्यसरी लिक्विडिटी प्रोभाइड हुन्छ। र यिनीहरूसँग अब स्मार्ट मनीले हेर्ने हो भने they can move the market, मार्केटलाई मुभै गर्ने काम गर्छन्। तिनीहरूसँग इन्फर्मेसन, लिक्विडिटी पनि धेरै हुन्छ, करेक्ट। र फन्डामेन्टल एज हेर्ने हो भने फन्डामेन्टलमा बिग इन्स्टिट्युसन्सहरूले चाहिँ राम्रो पैसा बनाउँछन्, राइट। उनीहरूले फन्डामेन्टल युज पनि गर्छन् फन्डामेन्टलहरू बिग इन्स्टिट्युसन्सहरूले, र तिनीहरूको पैसा बनाउने काम अथवा मार्केटलाई म्यानिपुलेट गर्ने काम पनि एक तरिकाले हेर्ने हो भने हेज फन्ड, ठुल्ठुलो फन्ड्सहरूको नै त्यो हुन्छ, गर्ने सक्छन् उनीहरूले चाहिँ। तर हामीले अलिक बुझ्न पर्दाखेरि फन्डामेन्टलमा हामीले चाहिँ के के युज गर्छौँ भन्दा मोस्टली युज गर्ने भनेको एफओएमसी, राइट, अर्को भनेको सिपिआई र अर्को भनेको एनएफपी। यो तिनवटा चाहिँ तपाईँको एकदम मेजर न्युज हो, मेजर फन्डामेन्टल न्युज हामीले हेर्ने बेलामा। र यसमा र हामीले डलरलाई के भनेको छौँ भन्दाखेरि it's a reserve currency, right. Dollar is known as reserve currency, त्यसलाई इन्डिकेट गर्दाखेरि डिएक्सवाई पनि भनिन्छ। डलरलाई, डलर इन्डेक्सको त्यो हेर्ने हो भने डलर इन्डेक्सको टिकर नेम चाहिँ डिएक्सवाई पनि भनिन्छ। यो भनेको सब नाच छ यसको अगाडि, होइन। यो भनेको डलर डिएक्सवाई इन्डेक्स हेरेर तपाईँले अरू सबैलाई अन्दाजा लगाउन सक्नुहुन्छ, right, because it's a reserve index अथवा रिजर्भ करेन्सी हो यो। सो डलरले केही गरिरहेछ भने, डलरमा के इम्प्याक्ट परिरहेछ भने त्यसले सबै करेन्सीलाई इम्प्याक्ट गर्छ, होइन, because dollar strongest currency हो, राइट। डलरको मुभमेन्टले अथवा डलरको त्यसले चाहिँ के हुन्छ, अरू करेन्सिजहरूमा पनि के गर्ने काम गर्छ भन्दाखेरि इम्प्याक्ट गर्ने काम गर्छ। सो मोस्टली तपाईँहरूले एनालाइसिस अथवा ट्रेडिङहरू गर्ने बेलामा पनि करेन्सिजहरूको कुनै पनि ट्रेड गर्नुभयो भने सबभन्दा सुरुमा चाहिँ के गर्नुहुन्छ, डलर इन्डेक्सहरू हेर्नुहुन्छ, because euro नै ट्रेड गर्ने पनि के छ त, euro in terms of dollar हो, राइट। युरोलाई केमा प्राइस गरिएको छ, डलरमा, कति छ यसको प्राइस, राइट, अथवा यसको एक्सचेन्ज रेट कति छ, राइट, डलरसँग, राइट। एनपिआरलाई पनि तपाईँले हेर्नुहुन्छ भने नेप्लिज करेन्सीलाई पनि इन टर्म्स अफ डलर नाप्ने हो, because dollar is reserve currency. डलरमा केही इम्प्याक्ट पऱ्यो भने एनपिआरलाई पनि त्यो इन्डाइरेक्टली इम्प्याक्ट गर्छ, राइट। सो हेर्दाखेरि हाम्रो डलर डिएक्सवाईबाट स्टार्ट गर्छौँ, यो न्युजहरू हेर्छौँ। सो सप्लाई मनी चेनहरू यस्तो हुन्थ्यो, यस्तो हुन्छ। र मार्केट पार्टिसिपेन्ट्सको होल हेर्ने हो भने भोल्युम्सहरू अलिकति बढी ल्याउँछन्, राइट। त्यसले स्मार्ट मनीले भोल्युम लिएर ल्याउँछन्, रिटेलर्सको भोल्युम हेऱ्यो भने अलिकति कम हुन्छ। लट साइज भनेको तपाईँले पोजिसन कत्रो बनाइराख्नु भएको छ, पोजिसन्सहरू कत्रो होल्ड गर्नुभएको छ, त्यसको कुरा हो यो चाहिँ। युजली हामीले हेर्ने हो भने स्मार्ट स्ट्यान्डर्ड लट युज गर्छौँ, राइट? र इकोनोमिक रिलिजहरू चाहिँ तपाईँको स्लिपेजमा एकदम इम्प्याक्ट गर्छ, एउटा प्राइसदेखि अर्को प्राइससम्म ड्याङ्ग गइदिन सक्छ, होइन? सो त्यस्तो टाइममा तपाईँले आफ्नो पोजिसन्सहरूलाई काट्ने काम गर्नुहुन्छ, राइट? लेभरेजहरू यो भनेको exponential buying and selling power given by the broker, right? Deposit गर्नुभएको छ थोरै, तर त्योभन्दा बढीको पोजिसन बनाउन सक्नुहुन्छ भने that's known as leverage, होइन? लेभरेज युज गर्दै हुन्छ भनेर बुझिन्छ। सो आजको क्लासमा लगभग लगभग यति कुरा थियो। कसैलाई के हुन्छ है?
राजन ब्रदरले चाहिँ न्युज ट्रेड पनि गर्नुहुन्छ कि?
यो पर्टिकुलर न्युजमा चाहिँ गरिँदैन, because मैले भनिहालेँ, it's FOMC, CPI, एनएफपीमा चाहिँ गरिँदैन। त्यो बाहेक चाहिँ स्विङ ट्रेडिङमा चाहिँ युज गर्न मिल्छ। यो भोलाटाइल, यो भनेको एक्सट्रिम भोलाटाइल हुन्छ, हाइली तपाईँको भइदिन्छ मार्केट।
त्यो
That's why यो
सर, एउटा क्वेसन थियो कि सर।
सर, यो लट साइजको एकचोटि अझ एक्सप्लेन गरिदिनु न।
लट साइज भनेको तपाईँले पोजिसन कति बनाउनु भएको छ, कत्रो पोजिसन बनाउनु भएको छ। फर इक्जाम्पल अब यो भनेको लट साइजहरूमा चाहिँ कत्रो पोजिसन बनाउनुहुन्छ तपाईँले, होइन? कुनै पनि करेन्सी पेयरमा गएर कत्रो पोजिसन होल्ड गर्नुहुन्छ त? कसैले 50 डलरको बनाउला, कसैले 100 डलरको बनाउन सक्ला, राइट? कसैले 200 डलरको बनाउन सक्ला। सो त्यो बनाउने बेलामा चाहिँ कति लटमा उठाउने त? त्यो भनेको युनिट अथवा साइज तपाईँले हेर्दाखेरि त्यसलाई चाहिँ हामीले केमा नाप्छौँ भन्दाखेरि लटमा नाप्छौँ, राइट? लट साइज भनिन्छ त्यसलाई चाहिँ। अब एक स्ट्यान्डर्ड लट बराबर चाहिँ कति छ भन्दा 1 लाख युनिट अफ करेन्सी पेयर। अब यो चाहिँ नाप्न चाहिँ म तपाईँलाई त्यसमा सिकाउँछु अगाडि। पोजिसन साइज क्यालकुलेटर हुन्छ, ट्रेड गर्ने बेलामा चाहिँ कसरी युज गर्ने त्यो चिजलाई, त्यो चाहिँ अगाडि सिकाउनुहुन्छ तपाईँहरूले। ट्रेड गर्ने बेलामा सिकाउँछु यो कुराहरू।
सर, आफ्नो एकपल्ट त्यो पोर्टफोलियो हेरौँ न। पोर्टफोलियो हेरौँ न एकपल्ट।
अब यो कन्फ्लिक्ट इन्ट्रेस्ट हुन्छ, यो ट्रेड गर्ने बेला देखाउँछु यो कुराहरू है। ल, आज पढाएको के के छ त्यो सोध्नु।
यसको नोट चाहिँ कहाँ हुन्छ सर?
त्यो हालिदिन्छु म ड्राइभमा एक्सेस पाउनु लिनुहुन्छ त्यतिखेर।
पेड गरेपछि।
हो हो, एक्सेसमा तपाईँको, त्यसपछि दिनुहुन्छ।
यो FOMC, CPI, NFP लेख्नुभयो, यसको फुल फर्महरू के के हो सर?
सिपिआई भनेको इन्फ्लेसनको कुरा भयो। युजली अब यो एफओएमसी भनेको चाहिँ इन्ट्रेस्ट रेटको कुराहरू, युएसमा तपाईँको कति इन्ट्रेस्ट रेट अहिले सेन्ट्रल ब्याङ्कले घटायो कि बढायो कि, राइट? त्यसको कुराहरू हुन्छ। एफओएमसी भनेको चाहिँ इन्ट्रेस्ट रेटको कुरा भयो, युएसएको सेन्ट्रल ब्याङ्कले निकाल्ने इन्ट्रेस्ट रेटको कुराहरू भयो। सिपिआई भनेको inflation data, right? Last year कति इन्फ्लेसन थियो अथवा लास्ट मन्थ कति इन्फ्लेसन थियो, कतिले बढ्यो अरू घट्यो। एनएफपी भनेको नन फार्म इम्प्लोइमेन्ट चेन्ज भनिन्छ। यो भनेको लास्ट मन्थदेखि यो मन्थसम्म कति इम्प्लोइमेन्ट एड भयो त युएसको इकोनोमीमा, त्यसको कुराहरू भएपछि त्यसको नम्बर छ यो चाहिँ। बुझ्नुभयो?
बुझेँ सर।
सो यो कुराहरू हेर्नुहुन्छ, अगाडि डिटेल्समा पढाउँछु यो चिजहरू, फरेक्स फ्याक्ट्रीबाट हेर्छौँ हामीले। सो
हामी फेड रेट कट्सहरू पनि हेर्छौँ होला नि, होइन?
हजुर?
फेडको रेटको मुभमेन्टहरू।
बुझिनँ।
फेडको रेटको मुभमेन्टहरू, रेट कट गर्ने, रेट बढाउनेहरू गरेर आउँछ नि फेडले, रिजर्भ।
हेर्छौँ, त्यो हेर्छौँ। करेन्टली हेर्ने हो भने अब फेडले काटेको छ इन्ट्रेस्ट रेट, होइन, अस्ति भर्खर।
अँ।
त्यो इम्पोर्टेन्ट छ मलाई त्यसले, because at the price movement भनेको सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ हामीले हेर्ने बेलामा चाहिँ जस्तै डलरको प्राइस तल खस्छ अथवा माथि जान्छ भने त्यसको नम्बर वान सबभन्दा धेरै इम्पोर्टेन्स यो याद गर्नु होला, सबभन्दा इम्पोर्टेन्ट चाहिँ इन्ट्रेस्ट रेट नै हो। सबभन्दा इम्पोर्टेन्ट इन्ट्रेस्ट रेटले नै मुभ हुन्छ मार्केट। अब आउने क्वार्टरमा के हुन्छ त, घट्छ कि अथवा बढ्छ कि, त्यो हिसाबले चाहिँ अहिलेदेखि स्टार्ट हुने हो प्राइस मुभमेन्ट हुन, राइट? सुरुमै प्राइस इन हुन्छ। सो इन्ट्रेस्ट रेटहरूको कुराहरू पनि जान्न जरुरी छ। अगाडि सिकाउँछु त्यो कुराहरू, कसरी हेर्ने भन्ने कुराहरू, त्यो त्यो चिजहरू पनि जान्न जरुरी हुन्छ, because at the end fundamentally हेर्ने हो भने फन्डामेन्टली हामीले पढे अनुसार चाहिँ interest rate moves the market. Currency मार्केटलाई सबभन्दा धेरै इम्पोर्टेन्ट ट्रिगर गर्न सक्ने भनेको, गर्ने भनेको फन्डामेन्टली चाहिँ इन्ट्रेस्ट रेट हो। आउने आउने क्वार्टरमा अथवा आउने मन्थमा चाहिँ कतिले घट्न सक्छ, कतिले बढ्न सक्छ, एक्सपेक्टेड कति छ, अहिले कतिले घटेको छ, राइट? त्यो कुराहरू एकदम म्याटर गर्छ। अनम्युट छ त? सबै अनम्युट छ त?
ल अनम्युट गर्ने।
गरेको यो PVC tile 3 mm thickness भएको PVC tiles हो। यो चाहिँ तपाईँको धेरै नै लङ लास्टिङ नै हुन्छ। हामीले चाहिँ रुमहरूमा चाहिँ।
अनम्युट त मैले सबैलाई गरिदिन्छु लाग्यो। ल आक्स अलरेडी अनम्युट गरिदिएँ मैले।
हेलो सर, सुन्नु न एउटा कुरा कि। हजुर सर।
भन्नु न भन्नु।
हजुर सर, म 9 क्लासमा पढ्छु अहिले होइन, ए 10मा पढ्छु होइन।
भन्नु न भन्नु।
हजुर, यो पालि चाहिँ एससी दिन्छु होइन, अनि म ट्रेडिङ पनि सिक्न चाहन्छु होइन सर।
अनि?
अनि त्यही त सर, त्यो नागरिकता सगरिता छैन मेरो, अहिले सिक्न सकिन्छ नि सर?
के राख्नु अब, नागरिकता भएपछि गर्दा भयो।
अहिले चाहिँ सिक्न पाइँदैन?
पाइन्छ, किन नपाउनु, सिक्नलाई त नागरिकता थोरै चाहिन्छ।
सिकिराख, काम लाग्छ पछि।
हो, सिक्नलाई नागरिकता माग्दैनौँ हामी, ट्रेड गर्नलाई चाहिँ है, सिक्नलाई चाहिँ माग्दैनौँ।
ब्रदर, त्यो हाम्रो पिडिएफै आएन अस्तिको।
यो सर कोर्स चाहिँ तपाईँले पुरा
केवाइसी फर्मको लागि मात्र नै चाहिँ।
म अपलोड गरिदिन्छु आज, म अपलोड गरिदिन्छु आज।
अनि त्यो कोर्स चाहिँ सर पुरा सिकाइदिनुहुन्छ नि तपाईँ?
ए ओके।
हो, सबै सिकाउँछु। म हालिदिन्छु है, के अरे प्रकाशजी बोल्नुभयो होइन?
हजुर सर।
हजुर हजुर हजुर।
म हालिदिन्छु आज।
ओके।
त्यो ड्राइभमा चेक गर्नु होला है, ड्राइभमा हालिदिन्छु सबै।
इमेलमा?
त्यो ड्राइभ लिङ्क पाउनु होला नि त, पाउनु भयो होला नि तपाईँले होइन सेप्टेम्बरको? हो, त्यसमा हालिदिन्छु।
ओके।
अनि सर त्यो ट्रेडिङ एकाउन्ट खोल्नको लागि ब्रोकरहरू पनि तपाईँहरू नै चुज गरिदिनुहुन्छ नि?
होइन, ब्रोकरको थ्रु गर्न मिल्दैन, प्रफर्मको थ्रु चाहिँ, प्रफर्ममा चाहिँ गरिदिन्छु, सिकाइदिन्छु।
ब्रोकर नेपालमा छैन क्या, विदेशी मार्केटको ब्रोकर नेपालमा छैन, त्यही भएर मिल्दैन।
होइन, नेपालीले गर्नै मिल्दैन नेपालबाट, इलिगल छ त्यो चाहिँ।
नेप्सेहरूको मात्र हो, अरू मिल्दैन क्या, फरेक्स ट्रेडिङ मिल्दैन।
प्रफर्मको थ्रु गर्न मिल्यो, प्रफर्मको थ्रु चाहिँ सिकाइदिन्छु कम्प्लिट प्रोसेस, तपाईँलाई के के चाहिन्छ होइन, कसरी गर्ने त्यो कुराहरू चाहिँ सिकाइदिन्छु।
हामीले जुन साइजको प्रप फर्म को किन्यौँ, लेभरेज भनेको त्यही नै हो कि के हो?
होइन होइन होइन, त्यो त प्रफर्मको साइज भयो, एकाउन्ट साइज भयो त्यो चाहिँ होइन। जो एकाउन्ट साइज र लेभरेज भनेको डिफ्रेन्ट कुरा हो।
जस्तै अब 5K को अकाउन्ट साइज लियो भने मैले 5K सम्मको मात्र ट्रेड गर्न मिल्यो नि त होइन? कस्तो हुन्छ?
हो, त्यो त्यही अनुसार हो, एकाउन्ट साइज अनुसार तपाईँको लेभरेज युज हुन्छ। 5K को क्यापिटल छ भने त्यसमा त्यही अनुसारको लेभरेज युज हुने हो, 10K को क्यापिटल छ भने त्यही अनुसार भयो, राइट? 100,000को छ भने 100,000को भयो। तर त्यसमा त अब 100,000 कम्प्लिटली युज गर्न मिल्दैन, राइट? किनकि because हामीसँग कति हुन्छ त, ड्रडाउन लिमिट 10%को मात्र हुन्छ। सो सबै फुल क्यापिटलको युज गर्नै मिल्दैन।
यो पछि सिकाउनुहुन्छ नि होइन?
हो, सिकाउँछु। ल, आजलाई यति नै गरौँ, बाँकी कुरा भनेको भोलि क्लासमा है त।
हुन्छ, okay, bye, thank you.
Till then, night and have a great.
हुन्छ।